छोरा 4 वर्षपछि विदेशबाट घर आएको। यहाँ छोराले अब यहाँ भाले बनाएर खुवाउँ भनेर यी काट्दैछु, भुत्ल्याउँदैछु।
हत्या गर्न लाखन् यिनलाई कहिल्यै राम्रो हुँदैन भगवान्।
त्यस्तो भन्छस्, कस्तो मान्छे होला।
अनि किन मेरो छोरीले चाहिँ भित्रास खाँदैछिन् पाङ्रा। नि छोरो मिठो छ? कस्तो छ छोरो?
साथीहरू welcome back to my channel है। तपाईँहरू बाहिरको मौसम देख्न सक्नुहुन्छ, यस्तो पानी पऱ्यो, भर्खरै ठुलो पानी परिरहेको थियो, यस्तो भयो, यस्तो जाडो भइरहेछ। अनि जाडोमा चाहिँ लोकल भालेको सुप खाने रे भनेर मम्मीले भनिराख्नु भएको छ। यहाँ त हेर्नु आगो यस्तो बलिरहेछ, चारो कत्रो आगो बल्यो त मम्मी यहाँ तल चारोमा, त्यो चारोमा के हालेको कत्रो आगो बल्यो क्या उता त। मेरो फुलहरू देख्न सक्नुहुन्छ है, मेरो श्रीमतीले रोपेको। सो मैले चाहिँ कुखुरा काट्नुपर्ने होइन, म कुखुरा चाहिँ नकाटौँ मासु मात्रै खाऊँ भनेको होइन। हुन त मेरो लागि राखिदिएको सबै कुखुराहरू, 15-16वटा भाले थियो, लगभग अझै 5-7वटा छ, धेरै खाइसक्यो। अब म चाहिँ कुखुरा काट्नुपर्ने रे, कुखुरा यहाँ समाएर राखिराख्नुहुन्छ। आएँ क्या आएँ, खै भाले समाएको, खै भाले, कुखुरा कुखुरा यही भाले हो काट्नुपर्ने।
मम्मीले एक चुवास
ल अब चाहिँ भाले काट्नुपर्ने हुन्छ मैले होइन। पानी सानी सब तताइरहेछ। के बाख्रा ब्याउनु लाग्यो क्या? यो बाख्रा चाहिँ ब्याउन लागेको छ साथीहरू है, ब्याउन लागेको रहेछ। एउटा बाख्रा पाल्नु भएको थियो, नपाल्नु भनेको, खै बुवालाई के रहर लागेको। र साथीहरू अब चाहिँ मैले कुखुरा काट्नुपर्ने हुन्छ, म कुखुरा काट्न जाँदैछु। सो मैले चाहिँ कुखुरा काट्नुपर्ने हुन्छ। यत्रो छ कुखुरा कुखुरा। पानी परेको छैन, छाता चाहिँ किन ओढेको? के हो तिम्रो समस्या? यो मान्छे चाहिँ जब स्कुल जानु पऱ्यो नि बिमारी भएको भाइ, आज के भएर पेट दुख्यो अरे?
खुकुरी लिएर आइज त, के अरे
पेट दुख्यो? यहाँ आउन यहाँ छोरी, यहाँ आउन, यहाँ आउन, यहाँ छाता मलाई नि ओढाइदियो क्या, यहाँ आउन, मलाई नि छाता ओढाइदियो न,
टोपी खस्छ अनि थाहा हुन्छ।
मलाई नि आउन ओढ।
टोपी हल्लाउँदै
यो मान्छेले चाहिँ आज स्कुलबाट फोन आइरह्यो क्या, स्कुलबाट फोन आएर चाहिँ नेन्सी बिमारी भयो आउनु पऱ्यो भनेर चाहिँ गएको, पेट दुख्यो अरे होइन। अनि अस्तिको चोटि पनि बिमारी भएको थियो, म त अस्तिको जस्तै होला भनेको त,
खुट्टामा
देखाउँछ नि।
अस्तिको चोटि बिमारी हुँदा चाहिँ गएको अनि घर आउन मन लाग्यो भनेर ढाँटेको अरे। आज पनि त्यस्तै होला भनेको त भमिट गरेको रहेछ।
आमा कत्रो छाती।
चिसोले हो क्या, चिसोले।
हत्या गर्न लाखन् यिनलाई कहिल्यै राम्रो हुँदैन भगवान्।
त्यस्तो भन्छस्, कस्तो मान्छे होला।
अनि किन हत्या गर्नु त?
खासमा म कुखुरा चाहिँ काट्दिनँ भनेको थिएँ कि धेरै वर्ष भन्न, पहिला त कति काटेको कुखुरा, तै पनि नकाटौँ भन्ने चाहिँ मेरो थियो। अब नकाटिने हुँदै हुँदैन, किन भन्नुहुन्छ भने मेरो घरमा छोरा मान्छे छैन अहिले है, म एक्लै हो।
खानु पर्यो।
अनि यस्तो छोरी मान्छेलाई झन् काट्न दिनु हुँदैन अरे, त्यही भएर चाहिँ।
मैले काटिदिन्छु च्याप्पै।
अनि यहाँ मान्छे नै छैन।
ओए त्यो लाउने खुकुरी हो त्यो।
खै हाम्रो खुकुरी ल समा काटेको चाहिँ नखिच।
ल
ओ परमेश्वर भगवान्, केही त गर्नु।
अब हत्या गर्न जाँदै हुनुहुन्छ। त्यसले काट्छ? कसले भनेको? यहाँ देख्न सक्नुहुन्छ हाम्रो मैया रानी।
खुन राख्ने नराख्ने, खुन राख्ने नराख्ने,
चढाउनु पर्छ, पहिले नै चढाउनु पर्छ। यो आरुको पत्तामा हुन्छ चढाउने। हाम्रो चाहिँ चढाउने परम्परा छ यो तामाङहरूको। 1 2 कतिवटा रे मम्मी? 3 4 5 6वटामा चढाउनु पर्ने अरे।
अनि बाख्राले के भएको छ?
म पनि आएर सिकिसकेँ। अब नक्कलीहरूलाई हेर्नु न यहाँ। यी बुढा, ए बुढा पहिल्नु एकछिन एकछिन एकछिन, वेट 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 वेट, यहाँ ल पहिल्नु यहाँ खुन चढाउनु न भने।
काटेको त नखिच्नु भनेको, खै छोड्नु, छोडिदियो छोड,
खै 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 एकछिन है।
लाग्छ है
1 2बाट खिच्दैछु।
यसरी बस।
यो त कस्तो देखिँदो रहेछ, राम्रो देखिँदो रहेछ तर नराम्री काली देखिँदो रहेछ।
It's
I'm beautiful lady अनि अझै
लियाडी। तपाईँ लियाडी हो? तपाईँ लेडी हो?
म लेडी हो, लेडी। हेर्न यहाँ, यहाँ सुन्दी छिटो सुन्दीलाई यहाँ कहाँ कति लगाइदियो यहाँ अर्कीले बुढीदेखि हेर्न।
अब कहाँ हो त्यसमा अब तातो त्यसमा चाहिँ गर न, तपासमा
बेबी अँ गर्देऊ न, सुन्दी अँ गरिदेऊ अँ।
चाहिँ गर।
सो गाइज म चाहिँ कुखुरा काटिसकेँ, कुखुरा काटेर पनि चढाइसकेँ। आफ्नो आफ्नो कुलदेवता हुन्छ। अब हाम्रोतिर चाहिँ मारिसकेपछि खुन चढाउनुपर्छ, खुनहरू सब चढाइसकेँ होइन। यसरी चाहिँ यसरी पातमा चाहिँ खुन चढाउनु पर्छ। हाम्रो सिस्टम यो छ, तपाईँहरूको कस्तो छ त्यो चाहिँ थाहा भएन। अब चाहिँ भुत्ल्याउने सुत्ल्याउने ओर्ने काम चाहिँ म गर्दिनँ फेरि, मैले चाहिँ काटिदिएको मात्रै हो। मलाई भुत्ल्यायो भने चाहिँ खानै मन लाग्दैन क्या, यो मासु काटेर चोक्टा चोक्टा बनायो भने चाहिँ खान मन लाग्दैन। त्यही भएर अब सबै काम मम्मी र मेरो श्रीमतीले गर्छ। के मम्मी हो भुत्ल्याउने? ल अब हाम्रो मम्मीले चाहिँ भुत्ल्याउनु हुन्छ अरे। भुत्ल्याउनु मतलब यो फाल्ने क्या, यसको के अरे भुत्ला।
मम्मीले सब गर्नुहुन्छ, खाने चाहिँ हामी, गर्ने चाहिँ मम्मी।
ल
छोरा 4 वर्षपछि विदेशबाट घर आएको। यहाँ छोराले अब यहाँ भाले बनाएर खुवाउँ भनेर यी काट्दैछु, भुत्ल्याउँदैछु कुखुरा।
ए खै भाउजू, इलेजर कहाँ छ?
2
देख्न सक्नु
म इलेजर लिएर आउँछु।
किलोको छ होला हौ यो।
बिरामी छु भन्नु।
म यसो खोकी लागेर बिमारी पनि छु। के गर्ने, आफूले बनाए जस्तो चित्त बुझ्दैन र यहाँ यी कुखुरा बनाइदिँदैछु छोरालाई खुवाउनलाई।
चार्ज सक्यो सायद।
यहाँ रेडी भइसक्यो, अब पकाउन बाँकी छ।
भाउजू, जुत्तामा कुन कलर
यहाँ पनि प्याज, टमाटर अनि यो धनियाँ छ, अँधेरो भइसक्यो।
ब्ल्याक जुत्तामा ब्ल्याक हुन्छ,
अनि म यहाँ मसला पिसेको, अँधेरो न अँधेरो छ नि गाइज।
जेन्ट्सको चाहिँ ब्ल्याक हुन्छ, लेडिजको भइसक्यो त ऊ।
अब म पकाउन सुरु गर्छु है। यहाँ मैले यहाँ ग्यास बसालेर अब कराई बसाल्छु है गाइज। ल अब यहाँ सर तेल हालौँ।
लु
ल
यो म लैजाऊ न, यो पकाउने छु।
पहिला मम्मी म यहाँ तेल हाल्छु,
ए यहाँ खुट्टा काटेको त
खोटा त्यतिकै हाल्दा नि हुन्छ, अहिले काटाकेटी पार्दैन नि ट्याक्कै डढेलोले।
सर तेल हालिसकेँ। कस्तो अँधेरो भएर मेसै भएन,
चुर्नी सिसाको होला, दिउँसो चारो नहालिदिएको मैले, किन नखिचेको?
किन नहालिदिनु भएको?
लु लैजाऊ।
ल पहिला मेथी हालिन्छ, चर मेथी हालिदिनु हालिदिनु। अनि त्यसपछि मासु,
लु मजाले पलाउनु
ओके,
नुन पहिले हाल्नुपर्छ, पहिले हाल्नुपर्छ लास्टमा।
नुन नुन ल
तिमीले खाइहाल्छ नि त्यति त।
एउटा काम नपाएर गोल खेल्न गएको नि, यहाँ मलाई देखाउने पकाउँदै के के गर्दै। के अरे मम्मी? नुन हाल्यौँ, नुन स्वाद अनुसारको नुन। मेरो छोरीले चाहिँ भित्रा खाँदैछिन् पाङ्रा नि। छोरो मिठो छ? कस्तो छ छोरो? मिठो? यहाँ चाहिँ फ्राई हुँदैछ, हेर्नु त रातो हुँदैछ। अनि यसलाई मैले रातो बनाएपछि अब यसमा हाल्नुपर्ने हुन्छ प्याज। लोकल भालेको मासु है गाइस यो मेरो बुढालाई भनेर राखिदिएको। अब एउटा लो भाले छ, अरू त खाइसक्नु भयो। खासै मासु खाँदै खानुहुन्न। अनि त्यसपछि यो अझै रातो भएपछि यो हाल्नुपर्ने हुन्छ टमाटर। अनि त्यसपछि यहाँ मैले जिरा पनि मजाले पिसेर राखेको छु। जिरा, लसुन, खुर्सानी। हामी चाहिँ अदुवा खाँदैनौँ किनभने घुँडा दुख्ने रोग लाग्छ। तिमीहरू यिनले हेर्नु न यहाँ गाइज, करेन्ट चाउचाउको मसला मात्र खान्छ कि मलाई रिस उठ्छ अनि बिरामी मान्छे। यो खाउ न, नखाने। यो चाहिँ गाइज ढिकुली है, ढिकुली उसको के अरे लोकल कुखुराको ढिकुली भालेको। नखाउ न, कस्तो करेन्टको मसला खाएको? नखाउ नखाउ नखाउ। ल मैले खाइदिइहाल्छु। सिधा निकालेर करेन्टको मसला खा नखाउ भनेको मसला नखाउ, टङ्ग खाउ। मासु खाउ, चिची खाउ न।
यो चाउचाउ खान्छु।
चाउचाउ खान्छु म पनि खाने। अब जङ्क फुड खायो भने के हुन्छ? जङ्क फुड खायो भने के हुन्छ?
आया हुन्छ नि।
अनि किन खाने त फेरि?
म खान्छु नि।
यो खान्न चिची? लौ ढिकुली खाऊ न। यिनीहरू चिची चाहिँ खाँदिनँ नि गाइस। म चिची खान्छु भन्दै थियो, दिएको लास्टमा त चिचीको नाममा त एउटा थोप्ला चिची खाइने नि, लास्टमा त करेन्ट चाउचाउको मसला मात्र खाने रहेछ।
पानी खाने।
अब पानी चाहियो। ल पकाउँछु ल।
उता मेरो बोतलमा गर्ने।
ल बेबीको बोतल छ नि त। गाइस मैले यसमा टमाटर हालिसकेँ अनि अब मसला हाल्छु म।
सो साथीहरू, यो कुकुरले मसला हाली।
काम कुरो एकातिर कुम्लो बोकेको छिमेकेर है पर्खना बर्छ
के अरे बहिनी, अलिकति इज्जतले बोल्ने गर ल, नत्र भने फेरि विदेश गइदिन्छु नि फेरि।
म त विदेश जान्छ अनि मैले मसला हालिसकेँ गाइस, यहाँ सबै थोक अब रेडी भइसक्यो। यसमा ल्याट्ट लाएर अब च्याट्ट लाएर झोल हाल्ने हो। लोकल कुखुरा हो नि त, लोकल।
धनियाँ पाक्यो सबै।
पहिला के अरे मसला पाकोस् कि राम्रोसँग, अनि झोल बनाउनु। लोकल कुखुरामा झोल हाल्नुपर्छ है गाइस। यहाँ देखाउनु न कस्तो स्टाइलको भुटेछु, रातो हुन्छ नि, देख्न सक्नुहुन्छ गाइस। यसरी हो कि पकाउनु।
सो साथीहरू, लोकल कुखुराको खुट्टा अनि भात पनि खाइसक्यो, म पनि खाँदैछु। थोरै यता चुस्की पनि लाउँदैछु निधार है।
दामी भयो।
भिडियो बनाउनै बिर्सेछ क्या यो बुढाबुढीको झगडा भयो कि यहाँ सानो कुरामा। झगडा चाहिँ के कुरामा भयो भन्नुहुन्छ भने यहाँनिर खै नचिनेको मान्छेले फोन गर्यो होइन, फोन गर्यो कुन चाहिँ केटी हो, नचिनेको केटीले फोन गराएको थियो। अनि को हो को हो मैले पनि चिनिनँ, भरे पो थाहा भयो यो मैले बोकेको सिम कार्ड त अर्कैको भनेर। यस्तो नि हुन्छ क्या जिन्दगीमा। अनि कहाँबाट फोन आयो अब त्यो त सोचेन नि त यो अर्कैको सिम कार्ड भनेर। खासमा मैले यो काठमाडौँ आउँदाखेरि भाइलाई सिम कार्ड मागेको थिएँ। कति भोग्छ यो कुकुर बाहिर निस्केर भक्की भक् हान्नु कि क्या हो। काठमाडौँ झर्दाखेरि चाहिँ भाइलाई सिम मागेर ल्याएको थिएँ, किनभने मेरो बुढीसँग बोल्दै आउनुपर्छ भनेर। त्यही सिम कार्ड चाहिँ अहिलेसम्म मेरो फोनमै रहेछ। त्यही भएर न फोन आएको रहेछ कुन चाहिँ केटी कहाँ थाहा हुन्छ त होइन। बल्ल बल्ल बाजे बाजे बुढाबुढी पुरै भनाभन भयो होइन, कोसँग बोलिस् मैले भन्छु बोलेकै छैन, अब उसले पत्याउँदैन केटी बोलिसकेपछि। त्यही भएर सम्झँदा सम्झँदा लास्टमा सम्झ्यो यो सिम कार्ड मेरो होइन। बल्ल कुरा मिल्यो, त्यसपछि भात सात खाइयो। उसले त खाइसक्नु लाग्यो, म पनि खाँदैछु। ल साथीहरू, आजको भिडियो यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गर्नुहोला भन्न चाहन्छु। Thank you so much, bye bye. जुठा हातले नरिसाउनु है।